अङ्क होइन, के हो अङ्क? कतिदेखि कतिसम्म छ भन्नु त? यता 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 बोर्डमा हेर्ने, कतिदेखि कतिसम्म छ? कते से कते तक है? एक से लऽ कऽ कता तक है? 20 तक। एकदेखि कतिसम्म छ? 20 सम्म। कतिसम्म? 20 सम्म। अङ्कित यता आऊ। ल 3 कहाँ छ? 3 निकाल, आफ्नो साथीलाई हेर कति छ। विद्यार्थीहरू खेलको उत्साहमा पनि आएर यो अङ्क तुरुन्तै छिटो सिक्न सक्छ र त्यसको हौसला पनि बढ्न सक्छ कि सरले त खेल खेलायो र त्यसबाट हामी आफ्नो जुन अङ्क चिनारी अहिले सिकाउनु भएको त्यो तुरुन्तै सिक्न सक्छ।
जीवनमा केही गरेर देखाउनु पर्छ। मैले यहाँ राम्रो गरेँ, मैले पाएँ के उपलब्धि? मान, प्रतिष्ठा, इज्जत, योभन्दा ठुलो के पाउनु?
फलफुलले हाम्रो आवश्यक पूर्ति गर्न सक्छ। फलफुल के गर्छ त? हामीहरूलाई आवश्यक पूर्ति गर्छ। स्वास्थ्य शरीरमा नै स्वास्थ्य विचार हुन्छ। जसको शरीर स्वस्थ छ भने त्यसको विचार के हुन्छ त? बुझ्छ, सबै बच्चाहरूले बुझ्छ, तर केही केही बुझ्दैन। खुसी लाग्छ हामीहरूलाई पढाउँदा, किन खुसी लाग्दैन? बच्चाहरू सिक्छ भने हामीहरूलाई खुसी लाग्दैन? हाम्रो शरीर स्वास्थ्य बानीमा शरीरको नियमित सरसफाइ गर्नुपर्छ। हामीहरूको शरीरमा नियमित के गर्नुपर्छ त? सरसफाइ गर्नुपर्छ। के गर्नुपर्छ? स्वास्थ्यकर खानेकुराको प्रयोग।
व्यक्तिगत सरसफाइ गरेर मात्रै पुग्दैन, आँगन, चुलो, चौका अर्थात् घर वातावरण पनि सरसफाइ हुनु पर्यो। हाम्रा अङ्गना भेले, हाम्रा दरवाजा मतलब भेले, हाम्रा घर के सामने में भेले, हाम्रा समुदाय के मतलब भी हेते तो वो सरसफाइ करा पर्ले नि।
स्कुल त अहिले धेरै राम्रो चलिरहेछ हामीहरूको अगाडिको क्लास पनि धेरै राम्रो गइरहेछ। अहिले नियम त धेरै लागिरहेछ, हामीहरूलाई पढाउने रुटिन पनि दिएछ। सबै सरहरूले आफ्नो आफ्नो रुटिनमा आइहाल्छ र हामीहरूको विषय सजिलैसित सकिहाल्छ। हामीहरू पनि खुसी खुसीसँग पढ्दैछौँ पाठ।
धेरै राम्रो छ, सबै सर पनि धेरै राम्रो छ, साथीहरू पनि धेरै राम्रो छ।
यो 8 क्लास पास गर्यो भने यो भलुवाईमा 9 क्लासमा नाम लेखायो भने यहीँको विद्यार्थी एसएलसी पनि पास गर्न सकिन्छ।
राम्रो गर्नुहोस् न, राम्रो गर्नुभयो भने के को विरोध? समयमा विद्यालय जानुहोस्। कर्तव्यनिष्ठ छ भने समाजले, गाउँले, त्यहाँका मानिसहरूले यदि मान सम्मान दियो भने त्योभन्दा ठुलो के हो पाउनु? त्योभन्दा ठुलो उपलब्धि हाम्रो लागि ठुलो सम्पत्ति हो।
शनिबार एक दिन बिदा, चाचा ल्याइदेऊ पापा ल्याइदेऊ ल्याइदेऊ मजामा भन्दै म त नाच्छु आज आफ्नै आँगनीमा। खुसी छु यो शिक्षक पेसामा। यो यति बच्चालाई दिनभरि खेलाउँछु, आफू पनि खेल्छौँ। यिनीहरूको मानसिक त तयारी हुन्छ नि त, यिनीहरूको चौतर्फी विकास हुन्छ। यस्तो गर्यो भने कहिलेकाहीँ कथा पनि सुनाइदिन्छु, नाच पनि गराइदिन्छु, गीत पनि गवाइदिन्छु, झन् यिनीहरू पनि आकर्षित हुन्छ ममा।
केही हाम्रा साथीहरूले शिक्षालाई बिगारेका पनि छन्, केही साथीहरू शिक्षाका माफिया पनि छन्। स्कुलमा पढाउनुहोस्, त्यो माफियाको पछि पछि घुम्नुहोस्, शिक्षा कार्यालयको ओहोर दोहोर गर्नुहोस्, केही यताउता गर्नुहोस्, चल्छ। तर म त्यतातर्फ कहिले गएन। यो गाउँको, यो विद्यालयको विकास कसरी हुन्छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र गाउँका जुन बुद्धिजीवी छ उनीहरूसँग बारम्बार सरसल्लाह लिएर यहाँसम्म पुगेका छौँ।
यो स्कुल यस्तो बनाउनमा यहाँको समाज र विद्यालयको चाहिँ हेड सरको लगनशीलताले गर्दा चाहिँ यहाँ यस्तो भएको।
शिक्षकले चाह्यो भने विद्यालयलाई स्वर्ग बनाउन सक्छ, चाह्यो भने स्वर्गभन्दा, तर आफ्नो मन हुनुपर्छ, हिम्मत हुनुपर्छ, अठोट गर्नुपर्छ। होइन, मैले केही गरेर देखाउनुपर्छ। म शिक्षक हौँ, बालबालिकाका भविष्य सुधार्ने मानिस हौँ। हामीले केही गरौँ भने कुनै अप्ठ्यारो छैन। इमान्दारीपूर्वक मेहनतसाथ काम गर्यो भने कुनै समस्या छैन।